राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेसँगै रवि त्यसै राति पक्राउ परे। पक्राउ पर्नु अघि रविले भएभरका सबै कानुनी अधिकार प्रयोग गर्ने बताएका थिए। अदालतको आदेश अनुसार रवि कारागार चलान भएपछि रासोपाले राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढक्याएको छ भने रविकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतको ढोका ढकढक्याएकी छन्। रविलाई थुनामुक्त गर्नुपर्ने भन्दै यसअघि सर्वोच्चमा रिट हालेको भए पनि अन्तरिम आदेश सर्वोच्चले दिएको छैन। यसैबीचमा लामिछानेले बन्दी प्रत्यक्षीकरणको अर्को निवेदन दर्ता गरेका छन्। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रासोपा सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका हुन्। उनको निवेदन आज मात्रै दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। लामिछानेले आफूलाई प्रचलित कानुन विपरीत थुनामा राखिएको र थुना संविधान विपरीत भएको दावी गरेका छन्। गैरकानुनी थुनामा राखेको व्यक्तिलाई रिहा गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिन्छ। त्यसका लागि थुनामा रहेको व्यक्तिले आफू गैरकानुनी रूपमा थुनामा रहेको पुष्टि गर्नुपर्छ। लामिछानेले आफू गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै निवेदन दर्ता गराएका हुन्।